नमस्ते साथीहरू, स्वागत छ मेरो यस युट्युब च्यानलमा। आज म तपाईहरूलाई राष्ट्रिय परीक्षा बोर्डले दिएको आजको बिग अपडेटको बारेमा चर्चा गर्नेछु। यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला र भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। ल त साथीहरू, अब ढिला नगरी भिडियोतर्फ लागौँ। साथीहरू, आज असार 6 गते राष्ट्रिय परीक्षा बोर्डले एसईई विद्यार्थीको लागि एकदमै बिग अपडेट ल्याएको छ। यो असार महिनाको दोस्रो सातामा हुने एसईईको रिजल्टमा नयाँ लेटर ग्रेडिङ सिस्टम लागू भएको छ। यो नयाँ लेटर ग्रेडिङ सिस्टममा थ्योरीको मार्क र प्र्याक्टिकल मार्क छुट्टिएर नै आउनेछन्। यदि तपाईँले थियोरिटिकल मार्कमा 35 मार्कभन्दा कम ल्याउनु भयो भने तपाईँको त्यो विषयको मार्क एनजीमा आउनेछ। साथीहरू, यस पटक राष्ट्रिय परीक्षा बोर्डले एसईईमा विद्यार्थीहरू एकदमै धेरै फेल हुने सम्भावना बताएको छ। र साथीहरू, यस वर्षको एसईई परीक्षामा तपाईँहरूले नयाँ ग्रेड पद्धति अनुसार तपाईँहरूले रिजल्ट हेर्न सक्नुहुन्छ। यसका साथै साथीहरू, अब हुने कक्षा 1 देखि कक्षा 12 सम्मको परीक्षामा यही नयाँ लेटर ग्रेडिङ लागू हुने भएको छ। त तपाईँहरूले प्र्याक्टिकल र थ्योरीको मार्क अब छुट्टै नयाँ ग्रेडिङ पद्धतिबाट हेर्न सक्नुहुन्छ। साथीहरू, यो अपडेटिङ भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त धन्यवाद, मिलौँला अघिल्लो भिडियोमा।